यिनीहरूको सत्यानाश हुन्छ। यिनीहरूको शाखा सन्तानलाई पिरल्छ, पिरल्छ। पक्का पक्का प्रतीक्षा गर। आज जेठ 19 गते, आज जेठ 19 गते पल्छ, त्यो आँसुले पल्छ, त्यो श्रापले पल्छ र त्यो पशुपतिमा जलेको आगोको रापले पल्छ, तिमीहरूलाई पल्छ, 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 पल्छ।
आज जेठ 19 गते राजा रानी मारिएको दिन, 22 वर्ष भइसकेको न्याय पाएको छैन। त्यो माइती घरमा उफ्रिने मान्छेहरूले तिम्रो छोरालाई न्याय दिन्छ तिमीहरूलाई।
छोरो थियो, गोरु जोत्न गएको थियो, त्यही केसमा मारिदिए। मेरो छोराको के गल्ती थिएन, मुर्दाले मारिदिए।
आजको दिन कालो होइन। यदि आजको दिन कालो भन्ने हो भने उहाँहरूको आत्माले कहिल्यै उज्यालो पाउनुहुन्न।
त्यसो भए 2058 साल जेठ 19 गते आजकै दिन त्यो कहाली लाग्दो दरबार हत्याकाण्डलाई चाहिँ के भन्ने त गुरुबा?
छोरो पनि बित्थामा आन्दोलनमा मारिदिइहाल्यो, अब के गर्ने भयो?
काका नसम्झनु नसम्झनु, हामी सँगैको साथी, बिहान सँगै चिया खाएर छुटेको थियौँ, गोरु जोत्नुपर्छ भन्थ्यो।
हामीलाई हाम्रो प्राणभन्दा पनि हाम्रो देश प्यारो लाग्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
आज जेठ 19 गते कालो दिन, हाम्रा भगवान जस्तो राजा रानी बितेको दिन। कुन पापी दैवको आँखा लाग्यो, सन्तानै चुडेर लग्यो, हामी टुहुरा भयौँ। समय बदल्यो, परिस्थिति बदल्यो, त्यो पारीको डाँडा बदलिएन, उस्तै छ। धेरै नेता आए, धेरैले शासन गरे, तर हाम्रो व्यथा कसैले बुझेनन्। आज देश डुब्यो, हामी डुब्दैछौँ, हाम्रो बिचल्ली भयो। हे भगवान, रक्षा गर।
ए दाइ, झोक्राएर बसेको छौ नि, रक्सी खाने पैसा भएन क्या?
थुक्क मरा, जडा सोच्या क्या हो? जहिले नि जाँडको कुरा गर्छस्, कहिलेकाहीँ त सिरियस हुनु सिक्न भाइ।
ए दाइ, बाउ मरा छैन, आमा मरा छैन, बिहा गरेको छैन, छोराछोरी पाल्नु छैन, के को टेन्सन, किन सिरियस? ए दाइ, के भयो, बाउ मरा जस्तो गर्छौ त?
ए भाइ, आज बाउभन्दा नि ठुलो मान्छे मरेको दिन, जेठ 19 गते, राजा वीरेन्द्रको वंशनाश भएको दिन थाहा छैन तँलाई?
ए हो त है दाइ, सधैँ जिस्किराख्ने बानी, आज नि जिस्के दाइ, सरी दाइ।
समय र जिन्दगी सधैँ एकनाश हुँदैन भाइ, तैँले क्यालेन्डरको पाना हेरिनस्?
क्यालेन्डरको पाना हेर्दा हेर्दै उमेर गइसक्यो दाइ, खै यस्तै रहेछ जिन्दगी।
अब हाम्रो जिन्दगी गयो भाइ। जुन दिनदेखि वीरेन्द्रको हत्या भयो त्यस दिनदेखि हाम्रो जिन्दगी सिद्धियो।
हाम्रो जिन्दगी सिधै छैन दाइ, जुन दिन त्यो चोरहरूलाई खाली ठाउँमा पुर्याउँदैन तबसम्म हाम्रो जिन्दगी सिद्धिँदैन।
म त हरेस खाइसकेँ भाइ, यस्ता राम्रा फुल जस्ता राजा रानी त सखाप बनाए, तिमी हामी भने त भुसुना, जतिखेर जे पनि गर्न सक्छ यिनीहरूले।
ए दाइ, यिनीहरूलाई त राजा रानीको आँसुले पोल्छ पोल्छ, त्यत्तिकै उम्केर कहाँ जान्छन् यिनीहरू?
ए भाइ, कलियुगको जमाना हो, जसले गर्छ पाप उसैको हुन्छ फली पाप, तिम्रो हाम्रो केही लाग्दैन भाइ यहाँ।
नरु बुढी, रुनुहुन्न के?
बाबु,
होइन छोड्दै, नरु नरु नरु, टेन्सन नगर्नु बुढी, अब जे हुनु भइहाल्यो बुढी।
मेरो बाबु,
नरु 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 बुढी, नरु नरु
बाबु, मेरो एउटा मात्रै छोरो थियो,
नरु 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 नरु, रुनुहुन्न के? हुनु
गोरु जोत्न गएको थियो, त्यही केसमा मारिदिए। मेरो छोराको के गल्ती थिएन, मुर्दाले मारिदिए।
नरु, हाम्रो भाग्य नै त्यस्तो, कर्मै त्यस्तो, अब के गर्ने त?
जे गरे नि सहनै पर्दो रहेछ त। नरु बुढी नरु,
भौदल आएपछि के के नै हुन्छ भन्थे, जात हुँदैन भात हुँदैन, जनताले सुख पाउँछ भन्थे। आखिर अन्तिममा हाम्रै छोरा मारिदिए।
टेन्सन नगर बुढी, टेन्सन
हामीले कहिले न्याय पाउने बुढा, कहिले?
नरु बुढी नरु, रोएर केही फाइदा छैन। यहाँ जेठ 19 गते आजकै दिन राजा रानी मारेर त 22 वर्ष बितिसक्यो, न्याय पाएको छैन भने हामी जस्तो गरिबलाई कसले न्याय दिन्छ बुढी? नरु बुढी नरु।
हाम्रो छोराले आत्माको शान्ति पाओस् बुढा।
यो देशमा कहिले पनि शान्ति आउँदैन। शहीदका आत्माहरू भड्किरहेका छन्, तडपिरहेका छन्, तर यी राक्षसहरू पनि हाँसिरहेका छन्, नाचिरहेका छन्। आज जेठ 19 गते त्यो रात सम्झिन्छु, त्यो दिन सम्झिन्छु। एकोहोरो शङ्ख बजे जस्तो आवाज आउँथ्यो रेडियोमा, टिभीमा, कोलाहल, चित्कार। विष्णु जस्तो देवताका अवतारको राजाको वंशको हत्या भयो। त्यस दिनदेखि यो देश डुब्यो। हामी जनताहरू टुहुरा भयौँ। यिनीहरूले लुटे, देश लुटे, खाए र हामीलाई बर्बाद पारे। आज पनि सम्झन्छु म त्यो दिन। मैले यसरी केस मुण्डन गरेको थिएँ र आजको दिन मैले त्यही सम्झेर केस मुण्डन गरेँ। तर ती शहीदका आत्माहरूले यिनीहरूलाई छाड्ने छैन। कसैको छोरा लुटेको छ, कसैको बुहारी लुटेको छ, कसैको छोरी, कसैको चेली, कसैको बाबु, कसैको सिउँदो रेतेको छ र कसैको कोख रेतेको छ, काख रेतिएको छ। यिनीहरूलाई तिनीहरूले छाड्दैनन्। एक दिन यिनीहरूको सत्यानाश हुन्छ। यिनीहरूको शाखा सन्तानलाई पिरल्छ, पिरल्छ। पक्का पक्का प्रतिज्ञा गर। आज जेठ 19 गते, आज जेठ 19 गते पोल्छ, त्यो आँसुले पोल्छ, त्यो श्रापले पोल्छ र त्यो पशुपतिमा जलेको आगोको रापले पोल्छ तिमीहरूलाई, पोल्छ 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 पोल्छ।
कहाँ हिँड्नुभयो माइला दाइ? भाउजूलाई सन्चो छैन कि क्या हो?
बाबु बुढी रुँदा रुँदै मर्न लागिसक्यो। अब हुर्केको छोरो पनि बित्थामा आन्दोलनमा मारिदिइहाल्यो, अब के गर्ने बाबु?
काका नसम्झनु नसम्झनु, हामी सँगैको साथी, बिहान सँगै चिया खाएर छुटेको थियौँ, गोरु जोत्नुपर्छ भन्थ्यो।
सुभाषे, तेरो साथीको आत्माले शान्ति पाउँछ त बाबु?
यी राक्षसहरूलाई खाल्टो खनेर पुरीपछि मात्र अनि गोपालले शान्ति पाउँछ काकी, नत्र पाउँदैन।
बाबु काठमाडौँको माइती घरमा बित्थामा मर्नेहरूको न्यायको लागि आन्दोलन भनेका छन्, के हाम्रो गोपालले नि न्याय पाउला त बाबु?
पाउला त बाबु?
तिमी हामी जस्तो मान्छेलाई न्याय दिने ठाउँ हो त्यो।
आज जेठ 19 गते राजा रानी मारिएको दिन, 22 वर्ष भइसकेको न्याय पाएको छैन। त्यो माइती घरमा उफ्रिने मान्छेहरूले तिम्रो छोरालाई न्याय दिन्छ त माइल दाइ?
खोइ बाबु, आफू त गाउँको सोझो मान्छे, जसले जे भन्यो त्यही पत्यायो, के थाहा। अनि बाबुहरू चाहिँ कता हिँडेको नि?
काका तिमीलाई त्यो काइँलाको छोरो नेता बनाउनुले न्याय दिन्छु भनेर होइन, दिन्छ त्यसले न्याय। तिमीलाई के थाहा, मारेको तिनीहरूले हो, तिमीलाई त।
भयो भयो, हामी त्यहाँ तलको चौतारामा राजा वीरेन्द्रको नाममा देवबत्ती बाल्न लागेको छ, त्यहीँ जान लाग्यो। माइल दाइ तपाईँ पनि जाने भए जाउँ।
ए हो र बाबु, जानु पर्ला है बुढी,
हुन्छ बुढा।
देउता जस्तो राजा रानीलाई मारिदिइहाले, के गर्नु?
आज जेठ 19 गते। होइन, आजको दिन कालो होइन। यदि आजको दिन कालो भन्ने हो भने उहाँहरूको आत्माले कहिले उज्यालो पाउनुहुन्न।
त्यसो भए 2058 साल जेठ 19 गते आजकै दिन त्यो कहाली लाग्दो दरबार हत्याकाण्डलाई चाहिँ के भन्ने त गुरुबा?
त्यो दिन नरमाइलो दिन, हामी सारा नेपाली टुरो भएका दिन, त्यो दिनदेखि हामी अनाथ भएका छौँ।
हो गुरुबा, राजा नभएपछि मन परी गर्दो रहेछ। हाम्रो त छोरै मारिदियो, साह्रै खोस्यो गुरुबा।
हो गुरुबा, हाम्रो छोरो गोरु जोत्ने भएर खेतमा गएको थियो, खेतमै मारिदिए गुरुबा।
उहाँ काका काकीले कसले उकास्दैछन्, तिम्रो छोराले न्याय पाउँछ भनेर भन्दैछन्। अहिले भौतारिँदै हिँड्नु भएको छ, उहाँहरूले न्याय पाउला त गुरुबा?
राजा रानीले त न्याय नपाएको देशमा हामी जस्तो जनताले न्याय पाउँछ त गुरुबा?
पायो पायो, अब चोरहरूले देशै बेचेर खाइसके, हामी जनताले कहाँबाट पाउनु?
यहाँ देश मात्रै बेचेको भए त हुन्थ्यो नि, जनतै बेचिदिइसके। यहाँ त देशमा जसले राम्रो काम गर्छ त्यसलाई त मारिदिइहाल्छन्। कस्ता कस्ता राम्रा राम्रा नेता मारिदिइसके। हाम्रा राजाले देशलाई शान्ति क्षेत्र घोषणा गर्न लागेका थिए, मारिदिइहाले।
के गर्नु, पहिला नेपाली हुँ भनेर हिँड्नलाई गौरव लाग्थ्यो, यी चोरहरूले गर्दा अलि नेपाली हुँ भनेर हिँड्नलाई दुःख लाग्छ।
के गर्छौ दाइ, सतीले सराएको देशमा छौ, यस्तै कुरा गर्दै हिँड, कुन दिन तिमीलाई नि मार्दैन।
बाबु, हामी त डाँडामाथि गुज्यौँ, हाम्रो त छोरो गुम्यो गुम्यो, अबदेखि कसैको छोरो पनि नगुमोस्।
सुन्नुभयो त गुरुबा, सबैको घरमा दुःख छ, पीडा छ। यो देश अभिभावक बिनाको देश। हामी नेपालीले कहिले पनि सुखको सास फेर्न नपाउने हो त गुरुबा?
हरेक रातपछि उज्यालो आउँछ, हरेक दुःखपछि सुख आउँछ। एक दिन अवश्य आउँछ, सुखको सास फेर्ने दिन आउँछ।
आकायो गुरुबा, आकायो, यही हुँदैन यो देशमा, केही हुँदैन अब।
त्यस्तो होइन भाइ, सास छौन्जेल आश राख्नुपर्छ, बिग्रियो भनेर बनाउनुपट्टि लाग्नुपर्छ। तिमीहरू जस्तो युवाले नि यस्तो भनेर हुन्छ?
हो त नि, यो देश अब हामी युवाको हातमा छ। बिग्रियो भनेर निच मार्नु हुँदैन, केही उपाय त खोज्नै पर्छ नि।
अब एउटै उपाय छ, यो देश पुर्खाहरूले आर्जेको देश। अब हामी सबै नेपाली मिलेर हाम्रो हराएको अभिभावकलाई खोजेर ल्याउनुपर्छ।
हामीलाई हाम्रो प्राणभन्दा पनि हाम्रो देश प्यारो लाग्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
जय जय।